सहभागी हुने कुरालाई अलि बढाउने कुरा थियो। यस वर्ष के छ सहभागिताको हिसाबमा? त्यही परम्परागत रूपमा आइरहेका रेसरहरू नै सहभागी हुने हुन् या अलि नयाँ अनुहारहरू पनि आउँछ, या बाहिरी देशमा कुन कुन देशबाट आउँछन्? जसरी हामीले वेबसाइट राखेर पनि त्यहाँबाट हामीले फिल गर्न लगाइरहेछौँ होइन, छिमेकी राष्ट्र भारतबाट पनि ल्याउने सम्भावना के कतिको छ सहभागिताको हिसाबमा, त्यो कुरालाई बुझाइदिनु न।
तुलनामा भन्ने एउटा कुरा। अनि अर्को कुरो चाहिँ नि यो टोटल टेन्टेटिभ खर्च कति हो हैन भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ आम जनतालाई, त्यो एउटा। र लास्ट इयरभन्दा यो वर्ष अलिकति डिफ्रेन्स के छ हैन, त्यो पनि एउटा कुरा जान्न मन लाग्यो।
मैले थाहा पाएअनुसार विद्यालय जो यहाँको सामुदायिक विद्यालय हो या निजी विद्यालयमा बालबालिकामा अलिकति हुटहुटी नेपाल म्याराथन है मङ्सिर भन्ने त्यो एउटा छाप परेको मैले अनुभव गरेँ। तिन चारवटा स्कुलको विद्यार्थीहरूले त्यो गर्ने साँच्चै नै त्यस्तै नेपाल म्याराथनलाई अब चाहिँ त्यो बालबालिकाहरूलाई कसरी सहज रूपमा सहभागी हुन सक्ने।
यसपल्ट म्याराथन 7 बजे सुरु भइसक्नेछ। 7 बजेभन्दा ढिला हुँदैन। चन्द्रगुरुले त्यही तयारी गर्नुभएको छ, रेस डाइरेक्टर। यो म्याराथनमा यो सबै यसको कमान्ड रेस डाइरेक्टरसँग हुने भएको भएर मैले गुरुकै रेफरेन्समा भने। अर्को कुरा जुन विजयजीले राख्नुभयो, हामीसँग फर्महरू चाहिँ धेरै देशहरूबाट फर्म भर्नुभएको हुन्छ वेबसाइटमा होइन, र हाम्रो एउटा वर्ल्ड्स म्याराथन भन्नेको प्लेटफर्मबाट पनि भरिरहेको हामीले पाएको छौँ। यद्यपि तपाईँले अलिकति फरक चाहिँ पाउनुहुन्छ योपल्ट, केही धावकहरू चाहिँ बाहिरका धावकहरू चाहिँ दौडिँदैछन्। फेरि पनि हाम्रो चाहिँ अहिले नै हाम्रो विदेशी धावकभन्दा पनि हामीले अलिक बढी जोड गरेको चाहिँ हाम्रै आफ्नै धावकलाई नै हो। नेपाली धावकले नै अझै धेरै गर्नुपर्नेछ। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय धावक ल्याउनेतिर अझै हाम्रो त्यति धेरै जोड चाहिँ होइन। यद्यपि आउनेलाई हामी स्वागत गरिरहेका छौँ, यस वर्ष आउँदै हुनुहुन्छ। अर्को पक्कै पनि सोमजीले राखेको जस्तै हामीले गर्न खोजेको भनेकै यो नेपालगञ्ज या बाँके जिल्ला या यो पेरिफेरीका यो बच्चाहरूलाई नै केन्द्रित गरेर नै हामीले गर्न खोजिरहेका हौँ होइन। यो एउटा सौभाग्य पनि भन्छु म, काठमाडौँ पोखरा पछिको म्याराथन गर्ने सहर भनेपछि नेपालगञ्ज नै हो होइन। अहिलेसम्म हामीले नै सुरु गरेको 11 वर्ष भइसक्यो र अफिसियल म्याराथन अर्को सहरमा सुरु भएको छैन, त्यस कारणले पनि हामी यसमा खुसी नै छौँ। निरज दाईको जिज्ञासा थियो पुरस्कारको बिचमा किन विभेद भन्ने थियो, तर त्यसमा यस्तो छ दाई, महिलालाई त्यो हाफ म्याराथनको हिसाबमा पुरुषले 42 किलोमिटर दौड्ने भएको कारणले पुरुष हाम्रो फेरि मेन फोकस भनेको 42 किलोमिटर नै हो र 42 किलोमिटरमै महिलाहरू पनि दौड्न आउने भएको भए समान पुरस्कार राखेर नै हामी गर्छौँ। यद्यपि महिलाहरूको सङ्ख्या नेपालमा अलिक कम भएको हुनाले हामीले हाफ म्याराथन राखेका छौँ र हाफ म्याराथनमा त्यो पुरस्कारले न्याय नै गर्छ भन्ने हाम्रो सबै टिमको एउटा बुझाइ हो। 38देखि 40 लाख रुपियाँ खर्च हुन्छ यो इभेन्टमा र पुरस्कार मात्रै हाम्रो करिब 10 लाख पुरस्कार खर्च जान्छ र यसमा पनि यो वर्ष हामीले पुरा गर्नेलाई 5,000 रुपियाँ नगद भनेर प्रोत्साहन गर्न खोजेका छौँ। त्यसले पुरस्कार राशिहरू अझै बढ्दै जान सक्छ होइन। यसलाई मैले यसरी भने। र हामीले भन्न खोजेको नै के हो त भन्दाखेरि यसलाई अस्ति नै तपाईँहरू कतिजना हुनुहुन्थ्यो, एम्सको प्रेसिडेन्ट यहाँ आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो कि पहिला तपाईँहरू सबै लागेर इभेन्टलाई राम्रो बनाउनुहोस्, इभेन्टले पछि तपाईँहरूलाई नै पेब्याक गर्छ भनेर उहाँले भ्यालेन्सिया म्याराथनको आफ्नो म्याराथनको उदाहरण दिनुभएको थियो। आज उहाँहरूको म्याराथन 35,000 जनाले दौडिनुहुन्छ। 35,000 पनि बढी दौडन के अरे सङ्ख्या नभएर होइन कि उहाँहरूको स्ट्यान्डर्ड 35,000लाई मात्रै उहाँहरूले इन्ट्री दिनुहुन्छ, लाखौँ मान्छेले आवेदन दिन्छ र त्यो सहरको क्षमताको आधारमा उहाँहरूले आफ्नो व्यवस्थापकीय पक्षलाई हेरेर 35,000 मात्रै छनौट भएर दौड्न पाउँछन्। अनि उहाँले त्यति बेला भन्नुभएको थियो 65% भनेको आउट अफ कन्ट्री हुन्छ, आउट अफ स्पेन हुन्छ, अनि बच्यो 35%, त्यसमा पनि 20% भनेको आउट अफ भ्यालेन्सिया हुन्छ र 15% मात्रै भ्यालेन्सियाको दौड्छ। आज त्यो लेभलमा भ्यालेन्सिया म्याराथन छ र त्यत्रो मान्छेहरू आएर झन्डै 10-15 हप्ता 10 दिन भ्यालेन्सियामा स्पेन्ड गर्छ, त्यसले सहरलाई एकदम गुलजार बनाउँछ भन्ने उहाँको आशा थियो। र त्यसै गरी हामीले पनि त्यही परिकल्पना गरेर अगाडि बढेको भएर तपाईँहरू सबैको, तपाईँहरू सिङ्गो सहरको अहिलेसम्म जुन साथ सहयोग हुँदै आएको छ र यसलाई अझै राम्रो बनाउन प्रयत्न हामी गरिरहेछौँ। र।
त्यो जुन एरिया छ यहाँहरूले देखिराख्नु भएको छ, त्यो सबै सिल गर्नुहुन्छ, त्यो पुरै बन्द गर्नुहुन्छ। र हामीले इभेन जस्तो प्रदीप सरै त्यहाँ आउँदाखेरि पनि उहाँ टाइटल स्पोन्सर हो, तर उहाँलाई पनि हामी कार्डको व्यवस्था गर्छौँ र उहाँ कार्डै लगाएर उहाँ त्यो एरियामा आउनुहुन्छ। राजेश हमाल पनि कार्ड नै लगाएर आउनुहुन्छ, त्यो व्यवस्था पनि हामीले गरिरहेको छौँ। त्यसै गरी पत्रकार साथीहरू जसलाई त्यो साइड स्टोरीहरू गर्नुपर्ने हुन्छ, अब फर्मल स्टोरीको लागि तपाईँहरूले चिन्ता गर्नु परेन, हामी सबै डिटेल पठाइदिन्छौँ। त्यही पनि तपाईँहरूलाई साइड स्टोरी गर्नुपर्ने हुन्छ कुन भनेपछि अनि हामीले एउटा यो प्रेस पास भनेर एउटा बनाएका छौँ र तपाईँहरू कृपया यो कन्क्लेभ को दिनमा जुन यहाँबाट डिस्ट्रिब्युट हुन्छ त्यो दिन आफ्नो लिइदिनु भयो भने यो पनि सहज हुनेछ। तपाईँहरूले यो कार्ड लिइदिनु भयो भने यसले पनि एउटा एक्सेस हुन्छ, यो तपाईँहरूलाई भित्र बाहिर गर्न सजिलो हुन्छ। र यस वर्ष हामी नगरपालिका परिसरमा त्यो खेलाडी जति बिप लगाएको खेलाडी र अफिसियल र कार्ड भएकोलाई मात्रै इन्ट्री दिने र अरू आम सर्वसाधारण चाहिँ बाहिरबाट नै सहभागी हुने व्यवस्था मिलाएका छौँ। र यसलाई फेरि पनि म फेरि यहाँहरूलाई क्लियर किन पारेँ भने जस्तो संसारमा हुने पुरै अलि राम्रो म्याराथनहरूले गर्ने अभ्यासै यही हो होइन, बाटो पुरै बन्द हुन्छ। कहिलेकाहीँ मैले हेर्ने गरेको छु कि म्याराथन भइरहेको बेला भोलिपल्ट फेसबुकहरूमा आएको हुन्छ बाटो बन्द गरेर म्याराथन भन्ने हुन्छ। म यहाँहरूलाई यति मात्रै निवेदन गरेँ, न्युयोर्क म्याराथन पनि न्युयोर्कभित्रै हुने हो, हाम्रो जस्तो सहर भन्दा न्युयोर्कको त इमेजिनै गर्न सकिन्न। टोकियो म्याराथन टोकियो सहरमै हुन्छ होइन, र त्यहाँ पुरै बन्द भएरै किनभने त्यो तपाईँ जति बन्द गरेर तपाईँहरूले चियरअप गर्नुभयो, प्रोत्साहन गर्नुभयो, अनि आउने धावकहरूले उनीहरूको उति मनोबल बढ्ने र अर्को वर्षदेखि धेरै धावकलाई अझ नेपालगञ्ज आउँ लाग्ने हो कि त्यस पार्टमा तपाईँहरू सबै नेपालगञ्जवासी भएको नाताले, बाँके जिल्लावासी भएको नाताले यसमा चाहिँ तपाईँहरूको सहयोगको हामी अपेक्षा पनि गरेका छौँ। यसमा केही भएमा अब झलक सर अन्तिममा आउनुभएको छ, केही आफ्नो
मेरो अभिवादन। 11औँ धारा म्याराथन हुँदाखेरि विगतमा पनि चाहिँ जुन छ कन्क्लेभ पनि जुन पहिला दिन हुनु गर्थ्यो, त्यसमा पनि मैले योपालि चाहिँ जुन छ नि आफ्नो सुझाव दिएको थियो जनक सरलाई पनि कि हामी कन्क्लेभ मात्र गर्छौँ र कुरा मात्रै गर्छौँ, तर त्यसको लिपिबद्ध कहीँ पनि गर्दैनौँ र लिपिबद्ध गरेर सम्बन्धित मन्त्रालय वा सम्बन्धित चाहिँ जुन छ कि मन्त्री वा चाहिँ जुन सचिवजीहरूसँग यदि त्यो गयो भने त्यो कुराको चाहिँ जुन छ नि केही कुरो यदि उहाँहरूलाई चाहिँ जुन छ नि भयो भने त्यसको समाधान हुने पनि बाटो निस्किन्थ्यो। अनि त्यो बाटो या भोलिपल्ट हामी पनि चाहिँ जुन छ कि यसमा चाहिँ के कसो भएको भन्ने कुरो बुझ्न पनि सजिलो हुन्थ्यो भन्ने मनसायले मैले भनेको थियो। त अबदेखि उहाँले भन्नुभएको छ, अब हेरौँ योपालि कसरी चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर त्यो एउटा मेरो सुझाव थियो यसलाई चाहिँ सुचारू गर्नको लागि। र म्याराथन चाहिँ जुन छ सबैले चाहिँ जुन छ नि अहिले पनि नेपालगञ्जमा मलाई लाग्छ कि सबैले अपनत्व लिएको छैन। यदि अपनत्व लिएको भए चाहिँ जुन छ नि कि यहाँ पनि हजारौँ मान्छेको जुन यहाँ हामी विदेशमा हेर्छौँ कि लाखौँ मान्छे छ भने यहाँ लाखौँ नभए पनि हजारौँ मान्छेमा चाहिँ आउँथ्यो। तर त्यो चाहिँ जुन छ बिस्तारै चाहिँ छ नि अब यो स्कुलमा योपालि उहाँले जुन प्रयास गर्नुभएको छ त्यो प्रयासले पनि चाहिँ स्कुलका यदि विद्यार्थीहरू चाहिँ सम्मिलित हुन्छ भने हामी चाहिँ छ नि त्यसमा खुसी नै हुन्छौँ। र यो सबैको स्वास्थ्यको लागि र चाहिँ जुन छ नि कि यो एउटा खेल भावनाको लागि जुन आज भोलि बच्चामा मोबाइलको जुन प्रयोगको छ त्यसबाट केही मिनट भए पनि वा केही घन्टा भए पनि दूर भयो भने पनि त्यो पनि एउटा चाहिँ छ नि राम्रो पक्ष नै जान्छ भन्ने कुरो चाहिँ जुन छ नि मेरो बुझाइरहेको छ। र यो 11औँ चाहिँ जुन छ नि धारा म्याराथनको चाहिँ सफलताको चाहिँ छ नि शुभकामना दिँदै म आफ्नो चाहिँ जुन छ नि यही शब्द टुङ्ग्याउँछु।
संस्करणसम्म हाम्रो नेपाल धारा नेपालगञ्ज म्याराथनलाई जनमानससम्म पुर्याउन, मेचीदेखि महाकालीसम्म पुर्याउन र यसलाई अन्तर्राष्ट्रिय मापदण्डको रूपमा प्रतिस्पर्धा गर्ने गरी सबै मापदण्ड पुरा गरेर यसलाई चाहिँ नि एम्सको आफ्नो मान्यता प्राप्त म्याराथन दौडको रूपमा जो हामी दर्ज भयौँ, मान्यता प्राप्त गऱ्यौँ, यो उचाइसम्म पुर्याउनका लागि यहाँहरू पत्रकारज्यूहरूकै महत्त्वपूर्ण योगदान रहेको छ, त्यो कम छैन। आयोजकको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ सबैलाई। यहाँहरू हुनुहुन्छ र समाचार सम्प्रेषण गर्नुहुन्छ र त दुनियाँले यसका बारेमा थाहा पाइरहेको छ। नभए हामी 136 जना धावकहरूबाट सुरु गरेको यो दौड आज 5-7 हजार धावकहरूको बिचमा हामीले नेपालगञ्ज सहरलाई दौडाउने कोसिस गरिरहेका छौँ। यद्यपि 35,000, 60,000, 70,000 धावकहरू सहरमा दौडिरहेका कुरा त टिएस सरले भनिसक्नु भएको छ। त्यस कारणले हामीले सहरलाई दौडाएर मात्रै यसलाई सहर चलायमान बनाउन खोजिरहेका छैनौँ।
दौडका माध्यमबाट कम्तीमा हाम्रो सहरलाई फेरि पनि उठाउन व्यावसायिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, शैक्षिक हिसाबले, साहित्यिक हिसाबले यसको बहसहरू चर्चा परिचर्चा गरेर नेपालगञ्जले सिङ्गो राष्ट्रका बारेमा अथवा समाजका बारेमा पनि आफ्नो ध्यान केन्द्रित गरेको छ र त्यस्ता खालका विज्ञ व्यक्तित्वहरूलाई नेपालगञ्जमा ल्याएर यसले विषयगत छलफलहरू अगाडि बढाएको छ भन्ने कुरा पनि हामी दिन चाहन्छौँ। त्यसकारणले समाजलाई अगाडि बढाउने एउटा माध्यम दौड हो, खेलकुद हो, यो राष्ट्रका लागि हो, स्वास्थ्यका लागि हो भन्ने कुरा यद्यपि अग्रजहरूले थाहा पाउनु भएको छ। फेरि पनि पहिलो संस्करण 2072 सालको मङ्सिर 5 गतेबाट सुरु गरेको यो दौड आज 82 सालको मङ्सिरको 6 गते फेरि 11औं संस्करण गर्न गइरहेका छौँ। तसर्थ त्यो बेलादेखि अहिलेसम्म हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने प्रायोजक लगायतका सबै पत्रकारज्यूहरूलाई, धावकहरूलाई फेरि पनि हृदयदेखि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र फेरि भोलि पनि यहाँहरूसँग भेट हुने नै छ आयोजकको, पर्सि पनि भेट हुनेछ र 6 गते त फेरि पनि नेपालगञ्जलाई तपाईँ हामी सबै मिलेर दौडाउनु नै छ। यो सबै आयोजकको तर्फबाट फेरि एकमुष्ट निमन्त्रणा गर्दै यहाँहरू आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, जिज्ञासा राखिदिनु भयो। फेरि पनि 11औं संस्करणलाई दशौँभन्दा भव्य बनाउने कुरामा यहाँहरूको पनि साथ सहयोग रहिरहनेछ भन्ने अपेक्षासहित म यो चाहिँ प्रेस मिट, पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन भएको अध्यक्षको अनुमतिले समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय खेलकुद, जय नेपालगञ्ज।